स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि चाहिँ हामीले अर्को भिडियो लिएर आइसकेको छ साथीहरू। आज चाहिँ के भने चाहिँ भोलि यसको पास्नी छ नि त छोरीको, छोरीलाई भात खुवाउने भोलि चाहिँ। अनि त्यही भएर आज चाहिँ सुँगुरहरू मार्ने, रोटीहरू पोल्ने चाहिँ अझै काम हुन्छ हाम्रो चाहिँ। अनि आज नि रोटीहरू चाहिँ पोल्यो। आज बिहान सुँगुर काट्दैछन्, अनि दिउँसो चाहिँ भरे जिनाहरू चाहिँ रोटी पोल्नु आउँछन् होला भनेको सघाइ मागेको। अनि अब अहिले चाहिँ बिहान चाहिँ तल सघाउनु जेठा दाइ आइसक्नु भएको छ, सुरेन्द्र दाइ। अब एकछिनमा सिमुङ दाइ नै आउनुहुन्छ होला। अनि भविन दाइहरू नि पर पाङखाङदेखि कोही को को आउनुहुन्छ। सो हाम्रो भिडियो के कस्तो हुन्छ साथी, हेर्दै गर्नु होला है।
घुम्ने केटाहरू साह्रै हो।
यहाँनिर चाहिँ भित्रमा यहाँनिर कोच्ने।
बोल्यौ।
अब अहिले चाहिँ सुँगुरहरू मार्नु गइसक्यो दुईजना चाहिँ। अनि एकछिनमा चाहिँ आउँछन् होला मान्छेहरू। अनि म चाहिँ अब एकछिन मारिसकेको मात्रै भिडियो देखाउने छु साथीहरू। मारिसक्यौँ। अब एकछिन अर्को नि काट्नु सकेपछि यो नि मार्नु होला।
गोरु हो के गोरु
होइन लो।
हो अरे।
क्या यतिले त पुग्छ त नि, बरु मोटेको काट्नु पर्थ्यो है।
काटेको भन्छु त।
यो पनि सुँगुर त ठुलै हो कि, तर उ छ क्या अलिक यो नि
कस्तो ए माग्नुले चाहिँ पोल्यौँ होला हौ बाराङ बुरुङ।
होइन हौ, यसले चाहिँ हो
होइन, यो रामकाउ जति चाहिँ हुन्छ।
रामकाउ जस्तो
यो 20 केजी होला।
पानी हाल्नु पर्दैन केटा हो।
पर्दैन ल, एउटाले भए पुग्थ्यो तर
होइन निकै रहेछ नि त निम त नि।
उँभो छोड्न।
होइन
साबा 10 केजी, फलाटे 5 केजी, उता ससुराली खाल 5 केजी।
पाङखा
ए
सजिनेतिरको
त्यो रोडतिरको अनि त्यो अपरेटरलाई मैले भनिराखेको यता साइडतिर राखिदिने भनेको, राख्नु त उतै राखेको रहेछ, काटेर दिएको रहेछ क्या। त्यस्तो गर्छ केटाहरू। अनि मलाई
यहाँ छ।
लिएको
अनि कसले काट्यो त? मिसिनले।
त्यहाँ मेरो त आरीले काट्यो होला नि, म त
लगाउनु
छुक्काउनु त सिक्दा हुँदैन।
कहाँ हुन्छ
हुन्छ नि।
हो।
यो चाहिँ जोख्नुपर्छ।
होइन
सालो गला त चाहिँ डुलिन्छस् मुला।
घरमा बसेर
स्कुलको।
भ्याएकै थिइनँ म।
यो सेतो यो कालो।
यो कालो
ए फोहोरमा गयो, गएको छैन।
ले है केटा, लु माथि माथिबाट बसेको एकजना।
ठेरी यताबाट कोही, उँधोबाट कोही।
भाँडा चाहिँ बाट्टे
बिराजे आन्द्रा राख्नुको लागि एउटा डोको लिएर आइज न।
कालो मात्र हाल्यो फेरि।
सिपरुङ गले न सिपरुङ र ओ आन खुन लाउने
कालो टाउको टाउको खोइ अर्कोपट्टि के गर्छ यसको? अर्कोपट्टि
भाँडा पनि ले। यो स्कुल पठाउनु पर्छ ल।
यहाँले त
स्कुल अझ केटाको बिदा छ अरे हौ।
जान्छ है। हिजो पनि गएन।
धेरै दिन भयो कता कता कुदिन्छ।
कतिखेर आइस हिजो?
कहिले म
यहाँले त
के को
छेम्बुङ चाहिँ यतिखेर बोलाएको राति नआउने
लु त केटा हो, को आउँछ त म त यहाँ?
कहाँ दिउँसो गर्ने भन्थ्यो 9 बजीदेखि, अनि
होइन नि, अरू काम छ नि त दिउँसो
म चाहिँ जान्दिनँ है दादा।
नत्र म आइहाल्थेँ नि, भ्याइहाल्थेँ नि गरेको भए त।
लु एउटा भयो भने एउटा म त एकैचोटि तैँले मजाले भिडियो।
दिउँसो पनि
देखो न गाइस।
यो चाहिँ खतरा चल्छ है केटा हो।
के हो फेरि?
यो भागुवाको पनि निकाल्न बस्नु फेरि भागिजान्छ है केटा हो। साइलो बुढो त दामले बाँधिराख्नु है।
है।
हजुर
कोही पकाउँदै गर्ने, कोही सामानहरू खोज्ने जाने, के के परको सामान कसलाई भन्नुपर्ने नभनी
ए त्यो लाकियो फेरि, त्यो पनि डोकोमा लगाएर लैजाउ न छिटो।
यो पाङ्रे, यो कालो
ऊ त्यो होइन होइन, त्यो उताको पाङ्रे हो, ऊ त्यो वर्ष त्यसले काटेको।
पाङ्रे हो। माइला उडा बोसो छिटो उकाउ यति अना अरसी मान्छे बाटुका उको
एकछिन न।
यहाँ आएर उचल त।
यो फोक्सो
यो टाउको फुटाइराख्ने कि घर भोलितिर फुटाउनुहुन्छ?
फुटाउँ अहिले टाउको चाहिँ है।
अन्त के भन्ने
फुटाउन एक दुईजनाले यता ल्याउन एउटा
पर्दैन, होस् उन्दै राख।
हो, होइन बनाइराख
हेर न कति
भोलि
भने हुन्छ।
केजी छ, 7 केजी।
अचानकमा फुटाउनु।
त्यो टाउको यता दिनु त काका,
खै एउटा चोयाले त माइला यो बोसो
7 केजी।
उचल जा, यो यता पल्टाइदिनु न।
पुरै
त्यसलाई जिरो जिरोमा राखेर जोकै
ल पर
थाहा छ नि।
हो, त्यहाँ राख्ने एक ठाउँमा।
राख्छ भाइ।
त्यो टाउको यता फ्याँकिदिए त, यहाँ हामी बनाउँछौँ।
के भयो अहिले नै बिग्रिगयो त यो माछाले गर्दा त।
यो
खोइ
त्यो अचार त भाइ
आन्द्रा
अर्को पनि छ
त्यो उता बनाऊ त,
ऊ यहाँ रहेछ हौ।
जिप्रो निकाल्नु पर्ने।
त्यो उमा के झागहरू केहरूमा त उ गर।
ए काट्दैछौँ काका। तेरो के भयो त?
खुकुरीमा काम अल्झ्यो
कति छ मान्छे? पुग्छ पनि होला केटा हो।
बनाउनु
कहाँ पुग्छ
अनि छोक मासु अनि कहाँले खाने त केटा हो?
तर भातसँग पनि
एक एक दारू पो त।
भातहरूसँग हान्नु पर्यो।
हो न अझै ऊहरू गरेर
धुरो फुको
के हो?
लात्तीले दिन्छु धुरो फुको
हो निलेको छ त नि।
पराती हौ त्यो त होइन हौ।
होइन लगाउनु न, लगाउनु पुग्दैन लाउनु त्यो
यो गाँठीहरू उहरू त जान्छौ।
आन्द्रा
पानीहरू घट्दै
अलिअलि त्यो फोक्सोहरू पनि लगाइदेऊ न।
ए फोक्सो हुँदैन, फोक्सो त केटा सास बढेर गुवाएर
फोक्सो ठिक हुँदैन। सनिस्तालाई नबोलाएको।
नबोलाएको
केटाले के बोलाउँछ भदा।
ए मेरो फोनले त फोन गरेको थियो साँच्ची एउटा उसले।
घोचा चाहिँ तर झेम्पाल चाहिन्छ है।
कहाँ छ झेम्पा?
यहाँ पर
ओइ यता न यता बनाऊ कि यहाँ पर बरु बारीमा बनाऊ, यताउता।
टिउहरू पाउनु
खाऊ न केटा। ए भएन हौ, ओइ मोटे हाल त चिपिसक्यो। भोजपुर गएर गइस त भोजपुर भन्ने चिज ठाउँ चाहिँ कहाँ छ? मैले अहिलेसम्म थाहा नै छैन। हो
माल लगिँदैछ है। अब चाहिँ हामीले चाहिँ घरतिर यहाँ नानीछौँ। अब खाने सानेहरू पसौँ है।
म त कहाँ यत्रो मेरो अनि त्यत्रो लामो बाटो
हिँड्छु त होइन।
अब कामहरू पनि खासै छैन त्यति। अब मासतिर उयोहरू बनाउने हो, भात पकाउने ठाउँहरू। अनि आज रोटी पोल्ने काम छ र अब चाहिँ भित्र अँधेरो छ। अब मासुहरू पाक्दैछ, छोक मासुहरू अब खाएर अब भित्र चाहिँ खिच्नु मिल्दैन त्यति है। अब यतिमै अब रोटीहरू पोल्ने छ अब एकछिनदेखि।
अब अहिले चाहिँ हामीले चाहिँ सुँगुर मारिसकेर नि भात खाइसक्यौँ। अनि भात खाएको चाहिँ खिचेनौँ किनभने चाहिँ लाइन छैन अनि भित्रमा लाइटले पुगेन, त्यही भएर खिचेनौँ। अनि अब अहिले चाहिँ रोटी पोल्दै हुनुहुन्छ रिता दिदीले। अब एकछिनमा लक्ष्मी दिदी र जिनु दिदी आउनुहुन्छ। अनि सुरेन्द्र दाईहरू चाहिँ गइसक्नुभयो, छिमिङ दाई चाहिँ पलङमा हुनुहुन्छ। अनि दाई र अधिराजले चाहिँ त्यहाँ खाँदैछन्, के गर्ने त्यो चाहिँ मलाई थाहा भएन। रिता दिदीले चाहिँ रोटी पोल्दै हुनुहुन्छ अहिले चाहिँ।
सानो हो त्यो।
लुलो भयो कि होइन?
ए लुलो भएछ नि। भएको छ भोलि यो।
दुईटा नमुना कसरी मरो? भाइ कसरी मारो घुइसेनले यता बड।
रोटी अब यहाँ चाहिँ नानी भोलि टिका लाउने ठाउँ। हजुर
जहिले पनि आमाको बस्दा त्यही भन्छको मन्जिताले।
के हुन्छ त?
गइहाल्छ अनि ल काम गर्ने मान्छेको कहाँ राम्रो हुन्छ त।
यत्रो दुईटा चाहिने रहेछ त नि यहाँ त। कति छ?
फर्किँदैछ।
सकिनु आँटेको एक फोसी जिउँदै।
तर त्यो रोटी चाहिँ धेरै भएको अति नै
अझै बनाउनु थालेको, बनाइसकेको।
छैन नि। खोइ सन्दीप दाइ लिएर आउनु पर्थेन।
अँ उठ्ने बित्तिकै होइन बिहानै
कस्तो राम्रो रोटी हो न, सिद्धि गयो अरे।
फर्किनु भनेको हामी त।
त्यसलाई दिन्छु नि। झन् खतरा खतरा हुँदो रहेछ, रमाइलो। अनि चक्कुले माग्नु परेको भए पनि हुन्थ्यो त माइजू।
हजुर 7 महिना पुगिसक्यो? पुगिसक्यो नै होइन? होइन रे।
नै गरेको।
कोर्ने चाहिँ खै त?
ए ताप्नुपर्छ कोर्ने फुपू झरेको छैन
झरिसक्नु भएन। अब भेट्यो जिनाले रगत त निकाल। नानी उठ्छ भने त्यसैले म तरुनीलाई
तरुनी अरे म 5 जनाको आमा हो भाउजू। मेरो पहिलीपट्टिको बुढाको पनि बुढापट्टि पनि छ नि एउटा छोरा। चक्कु नै अहिलेको हो।
दुईटा थियो दिनको सानो।
भनेन नि त यस्तो यस्तो सामान चाहिन्छ लिएर आऊ।
अब रोटी हो नि हो।
पकाउने
जानु ल लिनु।
जान्छु नि म अहिले।
नाम झन् गयो भने चाहिँ।
हेलो मिडुम माइजू, कहाँदेखि आउनु भएको? आउनु है, मिठो मिठो गफ गर्नु।
मेरो उठ्यो भने काम गर्नै दिँदैन।
जाने हाम्रो ज्वाइँ यता पस्नुभयो।
एकछिन फर्किँदा
म त त्यो तताउँदै थिएँ।
अस्तिको दिन घर पुगिसकेन नि।
भुचुर गएकोदेखि
यहाँ सुत्ने अनि हिजो बिहान त यहाँ थियौँ कहाँ गर्ने।
रोटी खानु नि।
अनि कहाँ जाने?
त घर राख्नु भएको छैन होला।
खान्न म त रक्सी।
के खानु त?
के खानुहुन्छ?
च्याउ होला।
रोटी खानु रोटी।
रोटी पोल्न आएको मान्छे।
कल्ला त चाहिँ
कतिजना आउँछ खाने?
सल्लाह भएको छैन अहिलेसम्म। हेर्नुपर्ने आजसम्म।
नेनले कतिजना लानुहुन्छ त?
मैले
अहिले मातेर नि त पुलुक्कै। आजै काट्ने भन्छ त हामीले त।
हजुर भोलि बिहानै छिटो राति नै भन्दै थियो।
अहिले
त्यति माथि त पुग्दैन।
नभए बरु एउटा मात्र काटेको हुन्थ्यो कि आज।
माउ पालेपछि नपाल्दा पनि उभ्याउँदा हुन्छ होला।
दुइटा कोरेछु भने छिटो हुन्छ।
छिटो
तास्नु चाहिँ ढिलो नि। म के गर्छु, मेरो ज्वाइँ माथि देख्दा ढिलो भयो, अलि भारी पुग्नु जाने।
महिनाको दिनको 20,000ले
पर्दैन, मलाई त 20,000 1000 रुपियाँ दिए पनि हुन्छ।
50,000।
Thank you.
कता हिँडेको?
खाला हाल्नु त।
यहाँ त मिनीको छागा।
यो प्याजलाई कि आलु भन्छ कि
आलु भन्छ भने चाहिँ आलुले चाहिँ के भन्छ?
टमाटर। सुन्तला भन्दैन नि भाउजू, के भन्छ? एप्पल भन्छ।
पोटेटोलाई चाहिँ आलुले चाहिँ नभए के भन्छ?
आलु झन् टमाटर भन्छु।
टमाटर भन्छ होला।
आलुले त
हो हामी पनि
जाऊ।
माइलाले बाख्रा छोडिराखेको भए म लिनु जान्थेँ, फेरि बाख्रा।
त्यसलाई दियो जिनाले मेरो आँखामा।
यिनले खतरा पढेछ।
कहिले चाहिँ
अस्ति अवस्था हुँदा
ABCD हो पो के भन्छ अरे?
दुखोस् न, छोरीकै बाउकै दुखोस् बुढी।
मोमो बनाउनु पो छ।
त्यो भरे म मजाले खाना माइला गरे। हेलो गाइज भन्नु न, भन्नु थाहा छ।
के
ठङ हान्नु
हो
सिगान चुइनु आँटिसक्यो भाउजू हाले।
ओए
मेरो भात खाना चाहिँ यति गर्नुपर्छ।
हाम्रो
झन् म पहिला गयो भने कति दुःख हुन्छ होला है बिहामा।
ए यता हो छोरा, त्यो भाइहरूको बोकेर
साथीहरूले नहेरिबस्छ नि त।
म त मेरो साट्टै गयो।
कि
अलिकति अलिकतिले किचाएन।
झन्नै न नभए छेउ त रहेछ। मिसो मैले लङ यो जुङ्गी भिजाएर दिनाले काम नपार।
तपाईँ मुत्नु पर्छ सरस्वती चाहिँ अहिले
त
भयो। कतै बेला घाँस काट्नु साला अझ कतै बिहाको सुटिङ पनि टाढो न टाढो
सुत्यो।
सुटिङ।
म अब
तपाईँको बुढा क्यामेराम्यान हो क्या? तपाईँको बुढा।
म मरि
मान्दैन त है, एकछिन त हो। रुएसी त रुको रुकै गर्छ।
बाइकको धुनु थाल्छ हेर न माथि अब पानी ताना।
है साथीहरू, अब अहिले चाहिँ रात नै परिसक्यो अनि अहिले चाहिँ अचारहरू बनाउँदैछन् दिना दिदीहरूले चाहिँ। अनि आया अल्प भएछ। अनि अचारहरू बनाउँदैछन्। अनि आजको हाम्रो भिडियो चाहिँ यति नै। हाम्रो भिडियो के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथ आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु म चाहिँ। अनि अब अर्को आजको भन्दा झन् भोलिको भिडियो रमाइलो हुन्छ साथीहरू, आउने भिडियोमा गरेर हेर्दै गर्नु होला साथीहरू। आजको लागि चाहिँ बाई बाई। अब अर्को भिडियोमा हाम्रो भेट हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।